चुनावमा जानुको त औचित्य छैन भन्ने जस्ता अभिव्यक्तिहरू उहाँहरूका चाहिँ आधिकारिक भनाइहरू त्यसरी आउन थालेका छन्। त्यसले चाहिँ यो चुनावलाई प्रभाव पार्न सक्छ कि सक्दैन?
होइन, अब हामीले त अलिक अगाडिदेखि नै बहस गर्दै के आइरहेका छौँ भने अब जेनजी पुस्ताका जुन मागहरू छन् होइन, खास गरी सुशासनको कुरा र अहिले पछि आएर त कार्यकारीको पनि कुरा आएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा आएको छ होइन। त यो विषयलाई कहाँ कहिले सम्बोधन गर्ने भन्ने कुराहरूको बारेमा एक खालको मतलब छिनोफानो हुँदाखेरि एउटा एजेन्डा बन्छ हरेक दलहरूको होइन, र चुनाव पछाडिको पहिलो निर्वाचित संसदले यसलाई मतलब सम्बोधन गर्ने, सुधार गर्ने, संशोधन गर्ने काम गर्न सकिन्छ, एउटा यो अप्सन। अनि मैले के भन्न आएको छु भनेदेखि चाहिँ गोलमेज सम्मेलन गर्ने, आम सहमति हुन्छ, आम सहमति भएपछि चाहिँ त्यसलाई संविधान सुधारको चाहिँ मतलब चाहिँ बाटोमा पनि अगाडि बढाउन सकिन्छ। दुईवटा अप्सनबाट जुनसुकै अप्सन भए पनि पहिला त के हुनु पर्यो, एजेन्डामा हाम्रा राजनीतिक दलहरू सहमत हुनु पर्यो। सुशासन कसरी कायम गर्ने, सुशासन कायम गर्ने भन्ने कुरा खालि भाषणको मात्रै विषय भएन, यसका धेरै बहुआयामी विषयहरू छन् होइन। अब अनियमितता भ्रष्टाचार बढेर गएको छ, खर्चिलो निर्वाचन प्रणाली भइरहेको छ, अदालतमा चाहिँ तपाईँको चाहिँ राजनीतिक हस्तक्षेप बढेर गएको छ, संवैधानिक अङ्गहरूमा तपाईँको चाहिँ राजनीतिक हस्तक्षेप बढेको छ होइन। अनि यो संसदहरूको पनि सङ्ख्याको कुरा आएको छ, प्रदेशहरूको पुनर्संरचना गर्ने भन्ने विषय हो। त्यसमा यी सबै उठेका विषयहरूलाई कन्फाइन गर्नुको लागि एउटा फोरम त आयोजना गर्न पायो भने राम्रो हुन्छ भनेर मैले त भन्दै आएको छु। होइन भने पनि दलहरूले अब यी विषयहरू उठेका विषयहरूका बारेमा आफ्नो दृष्टिकोणहरू अगाडि सार्नु पर्यो कि अहिले दलहरू के भनिरहेका छन् भनेदेखि हामी दल के अरे जेनजीले उठाएका मागमा हामी सहमत छौँ त भन्नु, तर के हो त धारणा, के हो त भन्ने खालको कुराको बारेमा चाहिँ नि उहाँहरूबाट प्रष्ट अझै धारणा आएको छैन।